लोकदोहोरी स्टार सिजन 1।
नमस्ते, म निशा लामा, दोलखा चरीकोटबाट, हाल काठमाडौँ बसाई। गीतको बोल छ फुल रसैले।
निशा, नमस्कार।
हजुर, नमस्ते दाइ।
हुन त यो मेगा अडिसन राउन्डको दोस्रो चरण हो। म धेरै बोलिरहेको छु, बोल्दै गर्दाखेरिमा अब गाली खान बेर लाउन, फाइनल राउन्डमा चाहिँ बोलेको छस् भने गाली खान बेर लाउँदैन, गाली खाएछ भने ठिकै छ। अब हामी जजहरूले, निर्णायकहरूले अथवा दर्शकले पास गराएको कलाकारलाई हामी निर्णायकहरूको के मत रहन्छ र जो कलाकार 15-20 वर्षदेखि नेपाली सङ्गीत क्षेत्रमा क्रियाशील छ, सङ्घर्षरत छ, ऊ सफलता असफलताभन्दा पनि क्रियाशीलतालाई अगाडि बढाइरहेको छ। के अरे, जिन्दगीले खेलायो कुस्ती, बिर्सनेलाई सम्झने म औषधि।
हत्केलाले घाम छेक्ने मै उस्ती।
घाम छेक्ने। वास्तवमा त उहाँको त सङ्घर्ष र यो शब्द ठ्याक्कै सार्थकता मिलेको छ। र म त धेरै नबोलिकन, किनभने के भन्छु भने तपाईँ जस्तो मान्छे यो लोक दोहोरी स्टारमा आइदिनु भनेको यो स्टार साँच्चै आफैमा एउटा सक्सेस सो हुनुको एउटा राम्रो लक्षण हो। Best of luck Nisha.
Thank you दाइ, thank you दाइ, thank you.
हजुर, एक मुष्टमा नमस्ते गर्न चाहेँ, त्यसपछि झोरले भने। र मेरो नाम चाहिँ टेकबहादुर मगर, धादिङ जिल्लाबाट, र गाउन जमर्को गरे भाका चाहिँ जाले रुमाल बैना हजुर। ए जाले रुमाल सुचैमा बैना भो भो जाले रुमाल बैना बिर्सिएछ नभने मायाले सम्झना छ छैन, सम्झना मलाई मेटिएन आगोले नजलाई जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, ए सम्झिएन नभने मायाले बिर्सिएको छैन। ए सानो तिम्रो सम्झना अति, तिमीले माया गरेनौ म जति जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झना अति तिमीले माया गरेनौ म जति जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन। तिमीले विश्वास गर्दैनौ किन मर्नै पर्छ मायालाई सम्झेन जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झेनौ किन मर्नै पर्छ मायालाई सम्झेन जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन, के सम्झिएन नभने मायाले बिर्सिएको छैन। हजुर
दाई नमस्कार,
नमस्कार हजुर।
घर धादिङ है?
हजुर,
योभन्दा पहिला के गर्नुहुन्थ्यो धादिङमा?
खेती किसानी हजुर, यो पहिलोचोटि समा हजुर यो मागेको मैले अहिले 60 वर्ष लगभग पुग्न लाग्यो।
ओ my God, oh my, सही हो दाई। वास्तवमा यो सबै कुराको एउटा सीमा हुन्छ। जस्तै सगरमाथाको पनि 8848 किलो के अरे मिटर पुगेपछि त्योभन्दा माथि जाने ठाउँ छैन, झर्नुपर्छ। एउटा सागरको पनि एउटा गहिराइमा पुगिसकेपछि त्यहाँबाट तल जान मिल्दैन। तर अन्य पेसामा लागेका, जस्तै कुनै फोर्समा लागे एउटा उच्चतम बिन्दुमा पुगेपछि फेरि रिटायर हुनुपर्छ।
कुनै जागिर खानेहरू एउटा पेसामा पुगेपछि एउटा निश्चित समयपछि फेरि रिटायर हुनुपर्छ। कलाकारिता मात्रै यस्तो चिज हो कि अन्त सबै ठाउँबाट फर्केर रिटायर भइसकेपछि फेरि यहाँबाट सुरु गर्न सकिन्छ क्या। यसको उदाहरण चाहिँ दाई हो। दाई, यो 60 वर्षमा तपाईँको जोस जाँगर, दाईलाई सायद जितौँला अथवा हारौँला भन्दा भन्दा पनि रहर पुरा गर्नुभएको। यो कलाकारिता यस्तो चिज हो कि कुनै उमेरले छेक्दैन, कुनै हाइटले नाप छेक्दैन, कुनै के अरे मोटाइले छेक्दैन। हरेक चिजमा एउटा आत्मशक्ति हुनुपर्छ, इच्छा शक्ति हुनुपर्छ, अर्को कला हुनुपर्छ। हामी सबै रहरले कलाकार बनेका हौँ दाई। हामी भयङ्कर धान्नै नसक्ने गरी प्रतिभा भएर आज यो ठाउँमा आएका होइनौँ। त्यति हो, हामी अलि छिटो प्रयास गऱ्यौँ र तपाईँले अलि ढिलो प्रयास गर्नुभयो। प्रयास प्रयास नै हो। त्यसकारण दाईलाई म सम्मान गर्छु। अगाडि बढ्नु होला दाई।
अर्को जोडी आउँदै हुनुहुन्छ दोहोरी भिडन्तको लागि र उहाँहरू हुनुहुन्छ निशा लामा र टेकबहादुर मगर। उहाँहरूको भाका रहेको छ जाले रुमाल बैना र पहिलो टुक्का उठान गर्दै हुनुहुन्छ टेकबहादुर मगर।
हे कहाँको माया यहाँ भयो भेट, हुँदो रहेछ नमरी बाँचे त जाले रुमाल भएन। नभने मायाले बिर्सिएको छैन, यहाँ भयो भेट, हुँदो रहेछ नमरे बाँचे त जाले रुमाल भएन। माया तिमीले नभने मायाले बिर्सिएको छैन, भनी मायाले बिर्सिएको छैन।
हे झलमल देख्दा अलमल्ल भो म त, हजुर कहाँको दोलखाली हो म त, जाली रुमाल भएन, सम्झेन नभनी मायाले बिर्सिएको छैन। अलमल्ल भो म त, हजुर कहाँको दोलखाली हो म त, जाली रुमाल भएन, सम्झेन नभनी मायाले बिर्सिएको छैन, सम्झेन नभनी मायाले बिर्सिएको छैन।
म पनि त धादिङे ठिटो, मान्छे राम्रो बोली नि छ मिठो, जाले रुमाल भएन, बिर्सिएन नभने मायाले बिर्सिएको छैन। धादिङे ठेटो मान्छे राम्रो बोली नि छ मिठो, जाले रुमाल भएन, सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
हे धादिङेको स्वर छ राम्रो, लोकदोरीले गरायो भेट हाम्रो, जाली रुमाल भएन, सम्झिएन नभने मायाले बिर्सिएको छैन। स्वर छ राम्रो, लोकदोरीले गरायो भेट हाम्रो, जाली रुमाल भएन, सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
सबै कुरा खोल्न नि भा छैन, ए बल्ल भेट्यो छोड्नै मन छैन, जाले रुमाल भएन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
नि छैन, बल्ल भेट भो छोड्नै मन छैन, जाले रुमाल बैना बिर्सिएछ नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
हे एकछिन बस्दा आत्ते झैँ भाकी छु, बच्चा सुतै गीत गाउन आएकी छु, जाली रुमाल भएन सम्झिएन नभने मायाले बिर्सिएको छैन, आत्ते झैँ भाकी छु, बच्चा सुतै गीत गाउन आएकी छु, जाली रुमाल भएन सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
आकी रहेछौ चिटिकै परेर, यो दिलभित्र सजाम ज्याइ गरेर, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, चिटिकै परेर यो दिलभित्र सजाउँ ज्याइ गरेर, थाहा छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
हे अलि फोहोरो रहेछ मन साफ गर्नु, पिरतीमा फस्दिन माफ गर्नु, जाली रुमाल भएन सम्झिएन नभने मायाले बिर्सिएको छैन, रहेछ मन साफ गर्नु, पिरतीमा फस्दिन माफ गर्नु, जाली रुमाल भएन सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
ए मनको कुरो भनिदिन्छु आज त, ए मनको कुरो भन्छु कुरो मान्दिन लाज त, भेट भाछ छोड्दिन आज त, जाले रुमाल बैना सम्झिएछ नभने मायाले बिर्सिएको छैन, मान्दिन लाज त, भेट भाछ छोड्दिन आज त, जाले रुमाल बैना बिर्सिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
Thank you.
Tekbahadur दाई नमस्कार।
दर्शन हजुर।
जोरले माइकमा भन्नु नि, जोरले जोरले।
जोरले।
निशा बहिनी
हजुर दाइ नमस्ते।
नमस्ते। अनि टेकबहादुर दाइले छोड्नै खोज्नु भएको छैन, के गर्ने हो त? छोड्नु मन लागेन दाइ?
मलाई हजुर।
है ट्याक्क है मिले है जोडी त साह्रै नै राम्रो देखेछ।
तमाउने र मगर मिलिएको छ, एकदमै झकासै भएको छ नि हजुर।
झकासै छ।
बच्चा सुताएर गीत गाउन आएको छु अनि कहाँलाई यतै लाग्यो।
यताको बच्चा के गर्ने हो, उता घरको भाउजू के गर्ने हो, हजुरलाई नि समस्या छ। के गर्ने हो त? के धादिङ नफर्किने हो?
खोइ अब यतातिर मिस्टेक भइरहेछ, नत्र लैजान्थेँ।
हो र?
हजुर। के
ल एकदमै टेकबहादुर दाई, निशा बहिनी त आफैमा लोकदोहोरी गायिका हुनुहुन्छ, दाई पनि साह्रै राम्रो गीत गाउनुहुँदो रहेछ, अघि नै लोकगीत पनि राम्रो गाउनुभयो। यो उमेरमा पनि कति 60 वर्ष पुग्यो भन्नुभएको छैन, यो उमेरमा पनि यति ठुलो स्टेजमा आएर तपाईँको इच्छा शक्तिलाई हामी एकदम सम्मान गर्छौँ, आयोजक प्लस हामी जजहरूले पनि।
हजुर।
तपाईँको अझै यो यस्तो दोहोरी गाउने इच्छा शक्ति कहिले पनि के अरे डाउन हुँदै नजाओस् होइन, अझै अगाडि बढ्दै जाओस् तपाईँको त्यो इच्छा शक्ति, यस्तै राम्रो दोहोरी गाउनुहोला। अब यो लोकदोहोरी स्टारमा तपाईँ यहाँसम्म आउनुभएको छ, अझै अगाडि पनि जानुहोला। दुवैजनालाई लोकदोहोरी स्टार बन्नको लागि शुभकामना छ। Thank you.
धन्यवाद।
Thank you दाइ, धन्यवाद।
Lokdohori Star Season 1।